एउटा के गीत छ भने, म त यस्तो होइन दाइ, पिरतीले जोगी बनायो भन्ने एउटा गीत छ। यो पहिला पहिलातिरको समयमा चाहिँ गाइन्थ्यो यो गीत खुब। अब यहाँ कुरा के छ भन्दाखेरि, म पनि यस्तो सांसद हुने मन्त्री हुने मान्छे त होइन, तर पिरतीले चाहिँ मलाई सांसद र मन्त्री बनाएको। एउटा लामो कहानी छ हैन। अब यो कहानी के छ त भन्दाखेरि, पिरती मेरो कसरी कोसँग बसेर म जोगी भएँ भन्ने कुरा आयो क्या, र मन्त्री भएँ भन्ने कुरा आयो। मेरो पिरती चाहिँ खास गरी देशसँग बसेको हो, तर सुरुमा एकैचोटि देशसँग बसेको होइन, त्यो चाहिँ गाउँसँग बस्यो। म अमेरिकाबाट यसो घुम्न आएको मान्छे एक दुई वर्ष भनेर त्यहाँ चाहिँ गाउँसँग पिरती बस्यो। गाउँसँग पिरती बस्दा बस्दै देश के अरे जिल्लासँग पिरती बस्यो, जिल्लाबाट अरू अरू जिल्ला हुँदै हुँदै देशसँग पिरती बस्यो। त्यसैले अब अहिले जोगी भएँ, पक्का जोगी हो म चाहिँ। त्यो के अरे व्यवहारिक रूपमा पनि म जोगी नै हो। र यसमा के छ त भन्दाखेरि, यो कहानी लामो छ, तैपनि अब यो उसमा चाहिँ यो मन्त्रालयको बारेमा बोल्न चाहन्छु। यो मन्त्रालय सबैलाई को मनमा के छ भनेदेखि महावीर पुन आएर यो विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्रालय पहिलोचोटि बनायो भन्ने छ। धेरै माननीयज्यूहरूलाई पनि त्यही छ होला, नयाँ नयाँ माननीयज्यूहरूलाई, पुरानो माननीयज्यूहरूलाई थाहा छ। यो पहिलोचोटि होइन यो मन्त्रालय बनेको, 2053 सालमा बनेको हो यो। तर मन्त्रालय चाहिँ बन्यो र अहिलेसम्म यसको चाहिँ अवतार भइरहेको छ, विभिन्न रूपमा अवतार भइरहेको छ। कहिले के मन्त्रालय, कहिले के मन्त्रालयसँग जोड दिने, कहिले काम मन्त्रालय जोड दिने गरेर 2075 सालतिर यो चाहिँ शिक्षा मन्त्रालयसँग जोडियो। यसरी चाहिँ एक किसिमले बेवारिसी भयो, यो टुरा भयो। यो टुरा मन्त्रालयले अहिले चाहिँ पुनर्जन्म पाएको हो, त्यसैले यो नयाँ मन्त्रालय होइन, यो चाहिँ सातौँ पुनर्जन्म हो। यो अहिलेको विज्ञान तथा प्रविधि मन्त्रालयको चाहिँ सातौँ पुनर्जन्म हो। अब यसमा चाहिँ के छ त भन्दाखेरि, पहिला के भएको थियो भने मन्त्रालय त बनाइयो निकै ठुलै किन, अब कसैले चाहिँ मैले जस्तो जसरी अहिले जसरी चाहिँ यसको लागि चाहिँ आवाज उठाएँ, त्यति बेला पनि कसैले आवाज उठाएर मन्त्रालय बनाएको थियो होला। तर यो मन्त्रालय चाहिँ बनेपछि के भयो भनेदेखि यसको व्यवस्था गरियो। त्यति बेलाको यो 2000 यो जुन 53 सालमा बन्यो, त्यसपछि चाहिँ के हो भन्दाखेरि राजनीतिमा चाहिँ यसमा राजनीतिकरण भयो। र राजनीतिमा भागबन्डा गर्दाखेरि, यसलाई चाहिँ भागबन्डा लेखाएको हो, भागबन्डा गर्दाखेरि कुनै एउटा सानो दललाई एउटा मन्त्री पद दिएर खुसी पार्नको लागि भनेर भागबन्डामा चाहिँ कसैलाई सानो दलको कुनै एकजना माननीयलाई चाहिँ मन्त्री बनाउने, अनि त्यसलाई चाहिने सचिवहरू, कर्मचारीहरू पनि अरू ठाउँमा काम नलाग्ने कर्मचारीहरू अथवा अटेर गर्ने कर्मचारीहरूलाई त्यहाँ लगेर राखिदिने। त्यसो गरेपछि यो कसरी, यसले कसरी काम गर्न सक्छ त? त्यसैले यो चाहिँ एकदमै एक किसिमले टुरो हेला गरिएको मन्त्रालय थियो। अब चाहिँ अहिले चाहिँ नयाँ सरकारले यसलाई चाहिँ एउटा नयाँ मन्त्रालयको रूपमा चाहिँ गरेको छ। मलाई मन्त्री बनाइदिनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब यो अस्तिको जुन सदनमा माननीय ज्यूहरूले चाहिँ प्रश्न राख्नु भएको थियो, धेरैले राख्नु भएको थिएन, 7जनाले राख्नु भएको थियो। 7जना माननीयज्यूहरूले राख्नुभएको कुरा प्रश्न पनि थिएन, धेरैको चाहिँ एउटा सुझाव जस्तो थियो, त्यसको बारेमा म चाहिँ भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरा माननीय गुरुप्रसाद बरालजीले भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने 10 वर्ष अगाडि यो 15औँ 16औँ हो कि 15औँ त्यसमा चाहिँ योजनामा चाहिँ यो चाहिँ राखिएको थियो, यो यसको कार्यक्रमहरू, र 10 लाख चाहिँ रोजगारी सिर्जना गर्ने भन्ने किसिमको एउटा कागजी चाहिँ योजना चाहिँ राखिएको रहेछ। अब नेपालमा यो चाहिँ एउटा रोग जस्तै नै छ, धेरै कुराहरू कागजमा चाहिँ एकदम प्रष्टसँग राखिन्छ, मजासँग राखिन्छ, पढ्दाखेरि मजा नै आउँछ, तर व्यवहारमा लागू भएको छैन। र त्यो योजना 10 वर्ष अगाडि राखेको भए पनि यो चाहिँ यसमा लागू भएको थिएन। अनि उहाँले भन्नुभएको थियो नासको ऐन चाहिँ 2048 सालमा ल्याएको भन्ने छ पुरानो सरकारले। नास अहिले पनि जीवितै छ, चलिरहेको छ, तर सुरुमा जुन उद्देश्यले नासको स्थापना भएको थियो पछि आएर चाहिँ यही हो, कसैले वास्ता नगरेपछि बिग्रिन्छ, स्याहार सुसार गर्यो भनेदेखि सप्रिन्छ, कसैले वास्ता नगरेपछि बिग्रिन्छ। त्यसमा चाहिँ स्याहार सुसार नपुगेर यो नासले चाहिँ अलिकति बाटो बिराएको छ। यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने छ। त्यस कारणले नासलाई के कसरी बढाउने भनेर मैले अस्तिको पटक शिक्षा मन्त्री हुँदाखेरि पनि नासमा नै गएर त्यहाँ चाहिँ को कार्यक्रममा मैले के भनेको थिएँ भनेदेखि 15 दिनभित्रमा यसलाई कसरी पुनर्संरचना गर्न सकिन्छ। खास गरी के छ त भन्दाखेरि खर्च त्यो चालु पुँजी चाहिँ धेरै छ, अनि जुन पुँजीगत खर्च चाहिँ एकदम थोरै छ, योलाई चाहिँ एकदम ब्यालेन्समा ल्याउनुहोस्, यसको लागि पुनर्संरचना गर्नुहोस् भन्न मैले भनेको थिएँ। 15 दिनको समय दिएको, खोइ आउँदै आएन, अब आउँछ होला है, म मगाउँछु। त्यसको लागि नासलाई चाहिँ हामीले त्यसमा चाहिँ खास गरी गर्नुपर्ने कुरा के छ भन्दाखेरि नवपरिवर्तनलाई चाहिँ प्राथमिकता दिनुपर्नेछ। र मान्यज्यूले भन्नुभयो असोज 1 गते विज्ञान दिवस मनाउने भनेर जुन सुरु भएको छ, कति वर्ष भयो विज्ञान दिवस चाहिँ मनाउने छ, सरकार मनाइरहेको छ हरेक असोज 1 गते। र त्यो विज्ञान दिवस चाहिँ दिवस मात्रै मनाउने भएको छ। र पहिला पहिला एउटा दुईवटा दिवसमा त म पनि आएको थिएँ, त्यसपछि त आउनै छोडेँ, किनभने दिवस मात्रै मनाएर विज्ञान तथा प्रविधिको विकास हुँदैन भन्ने मेरो मान्यता हो र त्यसलाई पनि हामीले के अरे सुधार गर्नु पर्नेछ। र अरू अरू कुराहरू नीति नियमहरू बनाएको कुराहरू माननीयज्यूले राख्नु भएको थियो, जस्तो परमाणु नीति, यो राष्ट्रिय विज्ञान तथा नवप्रवर्तन नीति, नीतिहरू त बनाएको छ, दुई चारवटा नीतिहरू बनाएको छ, तर त्यो नीति मात्रै बनायो, त्यसको कार्यान्वयन चाहिँ भएको छैन। अब त्यसलाई चाहिँ हामीले अगाडि चाहिँ बनाउनु पर्ने छ। र उहाँको अर्को सुझाव थियो पूर्वाधार विकासको लागि विशेष बजेट माग गर्दछु भनेर माग गर्नुभएको थियो सरकारसँग, र त्यसको लागि चाहिँ धन्यवाद छ। पूर्वाधार चाहिँ धेरै बनाउनु पर्छ, यति थोरै थोरै पूर्वाधारले पुग्दैन र त्यो पूर्वाधारको लागि अब हामीलाई बजेट बनाउनु पर्नेछ, पर्याप्त बजेट। र उहाँले एउटा महत्त्वपूर्ण कुरा राख्नु भएको छ। महत्त्वपूर्ण के राख्नु भएको छ भने विज्ञान प्रविधिको कुरा अरू विकसित देशहरूले गर्छन्, आविष्कार है, विज्ञान प्रविधिको आविष्कार अरू देशहरूले गर्छन्, हामीले गर्ने भनेको नवपरिवर्तन हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जापानले पनि कुनै धेरै आविष्कार गरेको छैन, चाइनाले पनि धेरै आविष्कार गरेको छैन। आविष्कार गर्ने त अमेरिकाहरू, युरोपियन देशहरू, तिनीहरू हो नयाँ नयाँ चिजको आविष्कार गर्ने, र हामीले गर्ने भनेको नवपरिवर्तन हो। र खास गरी उद्योगमा, व्यवसायहरूमा गर्ने भनेको कसैले गरेको आविष्कारलाई नवपरिवर्तन गरेर त्यसलाई व्यवसायीकरण गर्ने, उद्योगीकरण, औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने, र हामीले गर्ने पनि त्यही हो। यो कुरा सारा नेपाली जनताहरूले बुझ्नु पर्नेछ। तर मेरो दिमाग बिग्रेर मैले के राखेँ भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखेँ एउटा त्यहाँ बनाउँदाखेरि है। त्यो दिमाग किन बिग्रियो भने त्यति बेला इनोभेसनको नेपाली चाहिँ आएन क्या, इनोभेसनको नेपाली आएन। नेपालीको विज्ञहरूलाई सोद्धाखेरि एउटा नवपरिवर्तन भन्ने शब्द अहिले चाहिँ धेरैलाई थाहा छ, तर म राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि नवपरिवर्तन भन्ने शब्द धेरैलाई थाहै थिएन त, कसैलाई थाहा थिएन, प्रोफेसरहरूसँग सल्लाह गर्दा। त्यस कारणले त्यो नवपरिवर्तन केन्द्रलाई चाहिँ आविष्कार केन्द्र नाम राख्दाखेरि महावीर पुनले के आविष्कार गर्यो, यसले कबाडी खलायो भनेर त्यो नाम आएको छ है। गर्ने चाहिँ हामीले आविष्कार पनि गर्ने हो, समय लाग्छ होला, कुनै जमानामा होला, कुनै समयमा होला, तर गर्ने भनेको चाहिँ के हो भन्दाखेरि कसैले गरेको आविष्कारलाई चाहिँ हामीले नवपरिवर्तन गरेर त्यसलाई चाहिँ अर्थतन्त्र बढाउने हो। जस्तो भनौँ यो माइकको आविष्कार पनि त, माइक्रोफोनको आविष्कार पनि त कसैले गर्यो। अब माइक्रोफोन बनाउने कम्पनीहरू त कति छन् कति छन्। अनि के अरे उसको आविष्कार, यो के भन्छ मोबाइलको आविष्कार कसैले गर्यो। अब अहिले हजारौँ किसिमका मोबाइल कम्पनीहरू छन्, त्यो नवप्रवर्तन गरेको। त्यसैले यो चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ एकदमै सही हो। उहाँलाई यो कुरा चाहिँ अरूले पनि बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र बजेट घटाइयोस् भन्नुभएको छ, यसको बारेमा म 1 रुपियाँ बजेट म भनौँला, यसको बारेमा अन्तिममा भन्छु। अब माननीय खुसबु ओलीजीले भन्नुभएको कुरा हो, ब्रेन गेन गर्ने भन्ने कुरा हो। यो ब्रेन गेन भन्ने शब्द चाहिँ एउटा मिठो शब्द, सबैले बोल्ने शब्द चाहिँ भएको चाहिँ निकै भइसक्यो। पहिलेको सरकारहरूमा पनि यो ब्रेन गेन गर्नुपर्छ, यो ब्रेन ड्रेन होइन, नेपालको प्रतिभाहरू विदेशमा गए ड्रेन भए भन्ने होइन, ब्रेन गेन गर्नुपर्छ भनेर अब भाषणहरू चाहिँ धेरै हुन्थ्यो। अब त्यो गर्ने हो, तर कागजमा मात्रै ब्रेन गेन गर्ने के अरे गर्ने होइन, अब व्यवहारमा कसरी गर्ने भन्ने कुरा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले अब ब्रेन स्टोर्मिङ गर्दैछ। अब यसको लागि अरू कुरा जस्तो एआईको कुराहरूको, डाटा सेफ्टीको कुराहरू भयो, यो सबै कुराहरू चाहिँ उहाँले राख्नु भएको थियो, यसो गर्नुपर्छ भन्ने कुराहरू, त्यो चाहिँ हामीले एकदम गम्भीरताका साथ चाहिँ हेरिँदैछ होइन। अब के के हुन्छ र त्यसमा पनि अहिलेको सरकारको मुख्य उद्देश्य चाहिँ अब यही छ, एआई आइटीलाई चाहिँ कसरी चाहिँ बढीभन्दा बढी गरेर यसलाई अगाडि बढाउने भन्ने छ सरकारको। त्यसैले प्रधानमन्त्रीज्यूले यो IT सम्बन्धी, एआई सम्बन्धी सबै जिम्मेवार चाहिँ पहिला चाहिँ सञ्चार मन्त्रालयमा थियो, अहिले त्यहाँबाट तानेर आफू मातहतमा राख्नु भएको छ। र उहाँले मात्रै गर्ने होइन, हामी सबैले मिलेर गर्नुपर्ने हो। त्यसैले यो चाहिँ उहाँले राख्नुभएको कुरा यसमा पनि छ। र उहाँले राख्नुभएको अर्को कुरा के छ भनेदेखि नवप्रवर्तन भएर, अनुसन्धान भएर नवप्रवर्तन गरेर कुनै चिज निस्किन्छ भने त्यो चिज चाहिँ उद्योगहरूले चाहिँ उपभोग गर्नु पाउनुपर्छ भन्ने चाहिँ उहाँको माग छ। उद्योगहरूले उपभोग गर्न पाउनु पर्यो अरे। कसैले केही नयाँ कुराहरूको आविष्कार गर्यो, अनुसन्धान गर्यो, नवपरिवर्तन गर्यो भने त्यो चाहिँ गर्ने नै त्यही हो। त्यो अनुसन्धान, रिसर्च, इनोभेसन भन्ने कुरा कागजमा लेखेर चाहिँ पेपरमा पब्लिस गर्नलाई मात्रै गरेको होइन, त्यसको कुरा चाहिँ अब उद्योगहरूले नै गर्ने हो। र त्यसको लागि चाहिँ के छ त भन्दाखेरि हामीले त्यो कुरामा जोड दिनुपर्छ। अहिले चाहिँ त्यो कुरामा जोड दिएकै छैन र कसैले उद्योगपतिहरूलाई पनि त्यो थाहा छैन, उद्योग चलाउनेहरूलाई पनि हामी चाहिँ नवप्रवर्तन गर्ने के अरे मान्छेहरूसँग, नवप्रवर्तकहरूसँग, वैज्ञानिकहरूसँग मिलेर हामीले चाहिँ उद्योग धन्दा चाहिँ को विकास गर्नुपर्छ, विस्तार गर्नुपर्छ भन्ने कुरा उद्योगपतिहरूलाई पनि थाहा छैन। त्यसैले त्यो कुरालाई चाहिँ हामीले एकदमै जोड दिनेछ। र उहाँले राख्नुभएको अर्को कुरा पेटेन्टको व्यवस्थाको बारेमा हो। प्याटेन्ट चाहिँ छैन, प्याटेन्ट गर्ने व्यवस्था अफिस छ, कति सालमा स्थापना भएको हो त्यो अफिस छ, उद्योग मन्त्रालयमा छ, म पनि एकपटक गएको थिएँ। प्याटेन्ट गर्ने व्यवस्था नै छैन भने पनि हुन्छ। दुई चारवटा कर्मचारी राखेर एउटा कोठामा प्याटेन्ट अफिस भनेर खोलेर चाहिँ त्यो प्याटेन्ट हुँदैन। त्यसैले अब त्यो चाहिँ एकदमै गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा हो, सोचिराखेको छौँ। र खास गरी अब अहिलेको यो युनिभर्सिटीमा पढ्ने, विदेशमा पढेर आएका हाम्रो युवाहरूले चाहिँ एकदमै ठुलो माग गर्नुभएको छ, मलाई नै माग गर्नुहुन्छ। प्याटेन्ट हामीले केही कुराहरूको चाहिँ अनुसन्धान गर्यो, आविष्कार गर्यो भने त्यसको प्याटेन्ट नगर्यो भनेदेखि चाहिँ हामीले दुःख नगरेको हुनाले हामीले प्याटेन्ट गर्नु पऱ्यो भने कतिपय त इन्डियामा गएर प्याटेन्ट दर्ता गर्छ। त्यसैले यो प्याटेन्ट अफिस चाहिँ उद्योगमा भएको प्याटेन्ट अफिसलाई अहिले यस विषयमा अस्तिदेखि हामी गम्भीर छलफल पहिलेदेखि पनि चलाइरहेको थियो। यो उद्योगमा भएको, मन्त्रालयमा भएको यो प्याटेन्ट अफिसलाई चाहिँ हामीले यो विज्ञान प्रविधि तथा अनुसन्धान मन्त्रालय अन्तर्गत ल्याएर यसलाई एकदमै दह्रो बनाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ यसमा के अरे कोसिस गरिरहेको छौँ, छलफल गरिरहेको छौँ।
र मान्य खुसबु ओलीको अर्को माग थियो कि स्थानीय सरकारको लागि पनि यो विज्ञान मन्त्रालयबाट, प्रविधि मन्त्रालयबाट बजेट छुट्याउनु पर्छ भन्ने उहाँको माग थियो। यसमा मेरो भनाइ के छ भनेदेखि अहिलेदेखिको भनाइ होइन, मेरो भनाइ धेरै पहिलेदेखिको, जब पहिलोचोटि चाहिँ स्थानीय सरकार चुनाव भएर स्थानीय सरकार बन्यो, संविधान बनिसकेपछि त्यसपछिका स्थानीय सरकारहरूलाई र प्रदेश सरकारहरूलाई मैले भन्ने गरेको कुरा के छ भने तपाईँहरूको पुँजीगत खर्चको 1% त्यो विज्ञान प्रविधि नवप्रवर्तनलाई छुट्याउनुहोस्। मैले सङ्घीय सरकारलाई मात्र भनेको होइन, सङ्घीय सरकारलाई भनेको मात्र सुन्नुभएको छ होला तपाईँहरू धेरैले। र प्रदेश प्रदेश जाँदाखेरि प्रदेश सरकारहरूको मन्त्रालयहरूमा पनि गएर मुख्यमन्त्रीज्यूहरूलाई भेटेर, गाउँपालिकाको चाहिँ अध्यक्षहरू, नगरपालिकाको मेयरहरूलाई भेटेर भेटेको जतिलाई मैले जहिले पनि अहिलेदेखि होइन उहिलेदेखि चाहिँ 1% बजेट छुट्याउनुहोस् भनेर भनिरहेकै हो। किनभने एउटा अभियान हुनुपर्छ यसमा। र अस्ति म मन्त्री हुनुभन्दा अगाडि पनि मैले प्रदेश सरकारहरूलाई भनेको थिएँ, एउटा आह्वान गरेको थिएँ, तपाईँहरूले पनि 1% बजेट छुट्याउनुहोस्।